अब पब्लिकलाई त थाहा छैन रातो प्लेटमा चढ्दाखेरि हामीलाई असुविधाहरू के के हुन्छन्, हामीलाई बेहोर्नुपर्ने दुःखहरू के के छन् भन्ने कुरो पब्लिकलाई त थाहा छैन। तर व्यवसाय गर्ने जस्तै गुरुवर्गहरू छन्, साहुजीहरू छन्, उहाँहरूलाई त गाडी किनिसकेपछि उहाँहरूलाई त थाहा हुनुपर्ने हो, यो थाहा पनि छ। र थाहा हुँदा हुँदा पनि उहाँहरूले चाहिँ के अरे जनताको ज्यानलाई धरापमा पारेर हिँड्नु भएको छ। यो चाहिँ एकदम गलत हो। यसलाई चाहिँ जसरी नै रोक्नुपर्ने हुन्छ। रातो प्लेटमा चाहिँ नचढ्न भनेर उहाँहरूलाई चाहिँ कसरी हुन्छ, यो चाहिँ एउटा उसकै चुनौतीकै विषय हो। र यसलाई रोक्नको लागि म पनि अहिले रोडमै निस्किराखेको छु, म पनि चेकिङ एकदम टाइट गरेको छु। रातो प्लेटमा सकेसम्म नचढिदिनु होला, किनभने तपाईँहरूले पाउनुपर्ने इन्सुरेन्स उपचार खर्चहरू र क्षतिपूर्तिहरू केही पनि पाउनुहुन्न। त्यसमा पाउनुपर्ने सुविधाहरू त्यति छैन जति कालो प्लेटमा छ। त्यही भएर तपाईँहरू कालो प्लेटमा हिँडिदिनु होला भन्ने यही मेरो आग्रह छ। र रातो प्लेटलाई चाहिँ के अरे मान्छे भाडाको मान्छेहरू चाहिँ नबोकिदिनु होला।
उमेश गौतम, म चाहिँ यहीँ स्थानीय पाडिनी 2 पोखराथोकमै घर है। यहाँ चाहिँ म पनि एउटा मिडियामा छु, अहिले कार्यरत छु। र अहिले चाहिँ हाम्रो गाउँको कुना कुनामा जस्तै रहेलेको कुराहरू आउनुभयो। आज चाहिँ देउराली यातायातको सम्पूर्ण पदाधिकारीहरू आउनुभएको थियो प्रशासनदेखि र एउटा आधिकारिक स्थानीय प्लस यात्रु स्थानीयहरू र व्यवसायी कर्मीहरू सबै बसेर चाहिँ हामीले चाहिँ निचोडमा पुग्नु भएको थियो, अन्तर्क्रिया कार्यक्रम भएको थियो। र त्यसमा चाहिँ धेरै समस्याहरू पनि आइपुग्यो। हुन त अन्तर्क्रिया भनेकै समस्याहरूको समाधान गर्नको लागि निष्कर्षमा पुगिने एउटा माध्यम हो अन्तर्क्रिया कार्यक्रम भनेको। तर हाम्रो चाहिँ रहेले बतासेतिरको कुराहरू चाहिँ अलि चर्को सुनियो होइन। त्यहाँनिर चाहिँ हामीले पनि देखेको समस्या हो, हामी पनि यहीँको स्थानीय भएको कारणले त्यो हिसाबले चाहिँ अब मध्यनजर गर्दै पक्कै पनि देउराली यातायात व्यवसायी सङ्घले यो कुरालाई चाहिँ मध्यनजर गरेर सेवा दिनेछ भन्ने कुरामा चाहिँ हामी एकदम आशावादी छौँ। हस्त धन्यवाद।
गौतम, पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखराथोक निवासी। आज यस पाणिनी 2 आफ्रामा श्रीनगर यातायात का व्यवसायीहरू र हामी चाहिँ सर्वसाधारण यात्रुहरूको बिचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। त्यस अन्तर्क्रिया कार्यक्रममा विभिन्न समस्याहरूका कुरा र समाधानका उपायहरू खोज्ने सन्दर्भमा हामीले पनि आफ्ना आफ्ना कुराहरू राख्यौँ। यो 10 बजेसम्म गाडीहरू यहाँ 10 बजेपछि गाडीहरू नपाइने एउटा समस्या यो, त्यसपछि यो वडामा भाडा दरको राख्नुपर्ने लगायतका विषयहरूमा छलफल भई समस्या बिस्तारै समाधान गर्नेतिर गइराखेको छ।
मेरो नाम युवराज गेवाली, म देउराली यातायात व्यवसायी समितिको रोड इन्चार्ज। यहाँ आज श्रीनगर समितिबाट अध्यक्ष दिलबहादुर ढुङ्गाना दाजुसहित यहाँ अग्रज दाजुहरू यहाँ यो यातायात सम्बन्धी केही अन्तर्क्रिया कार्यक्रम गर्न यहाँ आउनुभएको थियो। यसमा अब निजी सवारी साधन रातो प्लेट र सार्वजनिक सवारी साधन कालो प्लेटको बारेमा हामी केही अन्तर्क्रिया गऱ्यौँ। अब यसबारे अब ठिक हो कुरा उहाँहरूले राखेको कुरा पनि।
गोपाल पौडेल। आजको खास कार्यक्रम र हाम्रो उद्देश्य के हो भने यहाँ चलिआएका सार्वजनिक यातायात रातो प्लेट गाडीहरू सञ्चालन भइरहेका छन् र सार्वजनिक यातायातमा यात्रुहरूले यात्रा गर्दा के सुविधा पाउँदो रहेछ र प्राइभेट गाडीमा चढ्दाखेरि यात्रुहरूले के सुविधा पाउँदो रहेछ, के असुविधा पाउँदो रहेछ भन्ने कुराहरू एउटा चाहिँ जनचेतना जस्तो कार्यक्रम लिएर यहाँ उपस्थित भएका थियौँ। सबैबाट गुनासोहरू, राम्रो कुराहरू सुन्न पाइयो र खास विशेष गरेर नै आज यात्रु हामी यहीँको स्थानीय भएको कारणले भोलि बिहान चाहिँ भइपरि आउने कुराहरूलाई अप्ठ्यारो कसैलाई पनि नपरोस् भन्ने किसिमले चाहिँ आज चाहिँ एउटा सचेतना कार्यक्रमको साथ यहाँ उपस्थित भएका थियौँ र यहाँ उपस्थित सम्पूर्ण चाहिँ अनि रातो प्लेट व्यवसायी, प्राइभेट व्यवसाय गरिरहनुभएका साथीहरूको पनि प्रतिक्रिया राम्रै आएको छ र उहाँहरू पनि भोलि चाहिँ हामीसँग सँगै हातेमालो गर्ने चाहिँ एउटा चाहिँ निष्कर्ष निकाल्नु भएको छ र अब उहाँहरूको चाहिँ समाधानको लागि तत्काल अब श्रीनगर यातायात सेवा कम्पनी चाहिँ अब तुरन्त अगाडि बढ्नेछ भन्ने हामी चाहिँ आशा राखेर अब यहाँबाट चाहिँ बिदा हुन्छौँ।
को विषयमा खास गरेर अब रातो प्लेट पनि हामीलाई आवश्यक, कुना काप्चालाई अति आवश्यकै छ। तर यसलाई समन्वय गरेर कालो प्लेट राखेर भोलि आएन पेसेन्जरलाई पनि असुविधा नहुने, कहीँ दुर्घटना नहोला भन्न पनि सकिन्न, जहाँसम्म त नहोस् राम्रो कुरो हो। दुर्घटना भइहाल्यो भने रातो प्लेटबाट त्यो साउ जुन धनी हो उसले धेरै बेहोर्न दुःख घडी बेहोर्न पर्ने भएको हुनाले यो प्लेटलाई कालो बनाएर यो हस्तान्तरण गरेर सार्वजनिक सम्पूर्ण जनतालाई सुविधा दिने काम गर्न मेरो कुराबाट उचित लाग्दछ।
म दिलबहादुर ढुङ्गाना, श्रीनगर यातायात कम्पनी प्रणालीको अध्यक्ष, तानसेन पाल्पा। र विशेष गरी यो निजी सवारी साधनहरू भाडामा चलेको बारेमा म केही कुराहरू राख्न चाहन्छु। अनि नेपाल सरकारले सवारी ऐन 2049 नियमावली 2054 मा पक्कै त उल्लेख गरेको छ कि जुन प्रयोजनको लागि आएको गाडी हो त्यसैको लागि प्रयोग गर्नु पर्यो। त्यो निजी प्रयोजनमा तपाईँहरूले ल्याएर त्यसमा त्यो गाडीबाट भाडामा बोक्दाखेरि एक त जो साँच्चै चाहिँ भाडामा बोक्ने भनेर आएको छ त्यसलाई असर पर्ने भयो, र अर्को कुरा के भन्दा तपाईँहरू यात्रीहरू, विशेष गरी म यात्रीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले निजी सवारी साधनमा परेर भव्य तव्य कुनै प्रकारको घटना घट्यो भने न त एउटा व्यक्तिले उपचार गर्न सक्छ न कुनै क्षतिपूर्ति दिन सक्छ। बिमाको कुरा गर्ला उसले, बिमा छ बिमाबाट ल्याउँछु, बिमाबाट भन्ने बित्तिकै पनि आउँदैन, विभिन्न प्रक्रियाहरू हुन्छन्। हाम्रो यत्रो संस्था छ र हामीलाई त कति गाह्रो हुन्छ बिमाबाट पैसा ल्याउन भने उनीहरूले भन्ने बित्तिकै पैसा पनि आउँदैन। त्यति बेला चाहिँ तपाईँको उपचार नपाएर बाटोमा त्यही गाडी छोडेर त्यो साउ भाग्न सक्ने अवस्था सिर्जना हुन्छ। त्यस कारण म तपाईँलाई अन्तमा फेरि पनि के भन्न चाहन्छु भने म एउटा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको लुम्बिनी प्रदेशको संयोजकको हैसियतले पनि प्राइभेट गाडीमा यात्रा नगरिदिनुहोस्, सार्वजनिक गाडीमा यात्रा गर्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ। धन्यवाद।
अब नथोक्ने भने पनि काला प्लेटलाई असर त परेको छ। अब यसमा के गर्दा ठिक होला भन्दा मेरो आफ्नो विचार, अब राता प्लेट पनि हामी यहीँका भएको हुनाले काला प्लेट पनि यहीँका भएको हुनाले हामी वाद विवाद नगर्ने र क्राइटेरियामा छिर्ने। राता प्लेटवालाले अब हामीले 14-15 लाख 20 लाख तपाईँले कोही नहिले 29 अहिले त 30 लाख पर्छ डबल क्याब ल्याउँदाखेरि 30 लाख लगानी गर्ने मान्छेलाई अझै 1 लाख रुपियाँ थपेर शिक्षा रातालाई काला गराउने हो कि अथवा समितिको सिस्टम छ। मैले आफू आफ्नो कुरा है, फेरि अब साथीहरू फेरि गाह्रो नमान्नु होला होइन, समितिको सिस्टम छ, समितिका सिस्टममा छिर्ने र हाम्रो पेसेन्जरलाई पनि बाबुराम दाइले भन्नुहुन्थ्यो कमसेकम एउटा समितिमा छिरेपछि एउटा कालो प्लेटमा आइसकेपछि अब आफू पनि पेसेन्जर पनि सुरक्षित हुन्छ, आफू पनि सुरक्षित भइन्छ। र अब फेरि यो सम्पत्ति ज्ञान लगेर हामीले एक ठाउँमा खडा गर्न सकिएन र यो सबैबाट हाम्रो विलम्ब त हुन्छ कि भोलि बिहान मैले पनि त्यहाँबाट निकालेपछि यहीँ गर्नुपर्छ कि मेरो दिमागमा लाग्छ है। मेरो कुरा गरेपछि फेरि अरू अन्यथा अरूले नलिनु होला। मेरो पनि यहाँबाट आज छ, भोलि मेरो निकाल्यो भने पनि म कुनै संस्थामा म देउरालै जान्छु भन्दिनँ, मेरो यता पाइ भएर मेरो एउटा गाडी त्यता पऱ्यो। हाम्रो त जतिवटा हाम्रा समिति छन्, म मकलमा जानु पनि त म पाएँ, एउटा देउराले त एउटै समिति चलेको छ। म भोलि यस अब हाम्रो त भनेको त हाम्रो मुटुको भनेकै सेवा गराइलाई पनि र हामी व्यवसायलाई मुटुकै भनेको हाम्रो देउराली समिति हो। म अहिले उसको श्रीनगर समिति हो, तर म अहिले देउरालीको रुट इन्चार्ज भयो नि, मेरो केही कारण मैले त्यता हालेँ र हालिसकेपछि फेरि म त्यहाँबाट भाग्ने कुरा पनि भएन र मेरो त्यता गाडी चलिरहेको छ। अहिले पनि मैले भन्दै गर्छु यहाँ हाम्रो अब म यसभन्दा पहिले।
त्यो विषयमा अझै ब्रिफिङ चाहिँ हाम्रो अध्यक्षले गर्नुहुन्छ। र अर्को दुईवटा कुरा चाहिँ टिप्सन नकाट्दा के भयो र काट्दाखेरि के फाइदा भयो, म एउटा कोषाध्यक्ष हिसाबले त्यो मात्रै भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आजभन्दा 2 वर्ष लकडाउनभन्दा अगाडि तिजको बेलामा एउटा समिति मुस्ताङ गाडी हाम्रो समितिमा दर्ता भएको थियो गलिङको। मान्छेको चाप भइसकेपछि ड्राइभर बिदामा थियो, त्यो गाडी मालिकले जम्मा 18, 16, 17 वर्षको केटाले म चलाउँछु भने उसले मान्छे हालेर गाडी हिँडाल्यो। हिँडालिसकेपछि गाडी के भयो, केही बेरपछि एक्सिडेन्ट भइदियो, मान्छे पनि मऱ्यो, 6-7 जना गम्भीर घाइते भयो। चालकको अनुमति पत्र पनि छैन, लाइसेन्स पनि छैन, टिप्सन पनि काटेको छैन, समितिमा आबद्ध छ तर नियम सङ्कट छैन। अनि त्यहाँ स्याङ्जाको जिल्ला पऱ्यो नि त्यो गलिङ त, अनि त्यहाँको लागि के गर्यो भन्दाखेरि अब त्यो चाहिँ लाइसेन्स नभएको हुनाले त्यो चालक त्यो केटा हो मालिक छोरो चाहिँ त्यो जेलमा छ अहिले पनि। र त्यसमा मर्ने जुन मरिरहेछ, जुन बिमा अनुसार जो सरकारले दिनुपर्ने सहुलियत 5 लाख मृत्यु बापत त्यो पाएको पनि छैन। जुन घाइते भइरहेछ बिमाले तिर्ने जम्मा 3 लाखसम्म मात्रै उपचार खर्च दिन्छ। अहिलेको अवस्थामा एउटा खुट्टा।
माग बढेको कारण त्यो हो जस्तो मलाई लाग्छ।
किन छिटो सेवा सुविधा के अरे सेवा सुविधाको लागि चाहिँ मान्छेले एउटा अप्नाएको विकल्प हो त्यो चाहिँ। त्यसले गर्दा जस्तै उहाँले भन्नुभयो अलिक ढिला भयो कि अन्तर्क्रिया कार्य गर्नलाई भन्नुभयो उहाँले। एक हिसाबले तपाईँको चाहिँ त्यो जस्तै यो समयको माग भएको कारणले गर्दा त्यो ढिलो र छिटो कुरा चाहिँ हुन्न कि भन्ने चाहिँ अब मेरो चाहिँ आफ्नो एउटा धारणा हो। किनभने अब जस्तै तपाईँको चाहिँ एउटा सेवा सुविधाको हिसाबले जस्तै रातो प्लेट अब बढ्दैछ, तपाईँको अझै कन्टिन्यू बढ्दै जान्छ यो चाहिँ, किनभने समयको माग हो त कसैले रोकेर रोकिन्न त्यो कुरा चाहिँ होइन। अब पहिला हामीले गाडी देख्नै थिएन, हामीले चाहिँ यो यहाँ हरिहर स्कुलमा पढ्दाखेरि एउटा ट्र्याक्टर घन्द्रङ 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 ट्र्याक्टर आयो भने तपाईँको चाहिँ त्यो ट्र्याक्टरलाई देखेर हामी तपाईँ दौड्दै दौड्दै ट्र्याक्टरमा चढ्न जाने अवस्था थियो। तर अहिले आएर तपाईँको चाहिँ अब सवारी साधनको चाप यति बढेको छ, तपाईँको चाहिँ बजार पनि त्यो अनुसार छ। अब हुँदाहुँदै तपाईँको अब गाउँमा पनि मान्छेको जीवन स्तरमा चाहिँ आर्थिक ऊ चाहिँ ऊ हुँदैछ। तपाईँको त्यसले गर्दाखेरि समय ऊ अनुसार तपाईँको चाहिँ अब रातो प्लेट चाहिँ तपाईँको किन्ने मान्छेहरूको ऊ चाहिँ बढ्दो हुन्छ। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने जस्तै यसलाई कन्ट्रोल गर्न खोजेर चाहिँ यो कन्ट्रोल हुने अवस्था छैन। अब एउटा चाहिँ त्यसमा एउटा विकल्प के छ भने जस्तै तपाईँको चाहिँ अब उहाँले पत्रकारले चाहिँ भनिसक्नुभयो, एउटा चाहिँ यसलाई मिडियाको उसबाट चाहिँ प्रचार प्रचार गर्ने, संस्थामा आबद्ध भएर त्यसबाट के सेवा सुविधाहरू पाइन्छ होइन, त्यसमा चाहिँ विभिन्न कुराहरू छन् नि, त्यसबाट सुविधा पाउने चाहिँ ऊ चाहिँ हो। त्यसलाई एउटा प्रभावकारी चाहिँ जनताको उसमा एउटा चाहिँ महसुस हुने तरिकाले उनीहरूले नै यस्तो किसिमको चाहिँ ऊहरू के महसुस गर्यो कि हामी चाहिँ अब कालो रातो प्लेटमा भन्दा कालै प्लेटमा चढ्न चाहिँ पर्छ है, हाम्रो लागि चाहिँ सेवा सुविधाहरू धेरै छन्, हामीले चाहिँ त्यहाँबाट पाउनु पर्ने सुविधाहरू धेरै पाइन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ जनताको उसमा चाहिँ तपाईँको अटोमेटिक त्यस्तो चाहिँ प्रभाव पार्न सक्ने चाहिँ तपाईँको एउटा चाहिँ गराउन सकेमा उनीहरूले रोन्ने कुरा, उनीहरूको आफ्नो इच्छा आकाङ्क्षा कुरा हो। जस्तै मैले एउटा गाडी किनेको छु मानौँ, मैले गाडी किन्दै गर्दा मेरो सेरोफेरोका मान्छेहरू चाहिँ उहाँ आश गरेका हुन्छन्, अब मैले गाडी किनिसकेँ म कहीँ जानु पऱ्यो भने त मेरो गाडी प्रयोग गर्छ नि उनीहरूले, त्यो एउटा निजी व्यक्तिगत एउटा उसको कुरा हो।
नियमले मान्दैन यस्तो कुरा नियमले मान्दैन, यो व्यवहारिकता मिल्ने हो, नियमले मान्दैन अनि यहाँ यस्तो कुरा नियमले मान्दैन व्यवहारिक गरेर उहाँले
जस्तै रिजर्भ गरेर जानु पऱ्यो भने अब रुटको गाडी त तपाईँको चाहिँ जस्तै बिहान 7 बजे, 6 बजे, बिहान 7 बजे, 8 बजे, 9 बजे, 10 बजे त्यसपछि गाडी आउँदैन होइन।
मात्रै रोक्न आफ्नो एकदम नियमलाई मान्दैन।
अब व्यक्तिगत हिसाबले कोही एउटा चाहिँ मान्छेको चाहिँ अहिले मान्छे धेरै बिजी छ होइन, अब कोही जानु पऱ्यो भने त त्यो मान्छेले त रिजर्भ गरेर लानु पऱ्यो। अब कालो प्लेटको त गाडी नै छैन, कहाँबाट रिजर्भ गर्ने त्यहाँ होइन। त्यसमा त्यो रातो प्लेटलाई नै रोज्नु पऱ्यो नि त्यहाँ त। त्यति बेला उसले व्यक्तिगत उसमा चाहिँ रातो प्लेट चाहिँ तपाईँको चाहिँ के अरे रिजर्भ गर्न पाउने कि नपाउने? मैले यो
सबैभन्दा बढी दुर्घटनामा देखिन्छ र यिनीहरूको सबैभन्दा बढी लापरवाही पनि देखिन्छ। हुन त हामी आफै पनि सबैजना बाइक स्कुटी चालक नै छौँ, हामी आफैले आफ्नो साधन आफै चलाउँछौँ, तर पनि यो दुर्घटना अत्याधिक देखिन्छ। यो विषयमा चाहिँ स्कुटी गएर बाइकमा हानेको हुन्छ, कानुन त के अरे स्कुटी गएर गाडीमा हानेको हुन्छ, कानुन त त्यो स्कुटीले सवारी साधनलाई बनाइदिनु पर्ने हुन्छ अथवा आफ्नो क्षतिपूर्ति उपचार आफूले गर्नुपर्ने हुन्छ। तर त्यहाँ त्यसो भनिँदैन कि बसले स्कुटीलाई हान्यो भनेर चाहिँ यो सुरुमै मिडियाहरूबाट चाहिँ यो न्युज बाहिर आइसकेको हुन्छ। अनि त्यस पछाडि म मिडियाको एउटा मिडियासँग सम्बन्धित म पनि भएको कारणले मैले एउटा के पनि गर्न चाहन्छु भने त्यसमा चाहिँ फ्याक्ट चेकको व्यवस्था चाहिँ हुँदैन। त्यहाँ चाहिँ कसैले पनि त्यो त्यति गहिराइसम्म पुगेर त्यसको मिडियाको रिपोर्टिङ त्यसमा गरेको चाहिँ अहिलेसम्म लगभग देखिएको छैन, लगभग प्रयोगमा पनि त्यति आइसकेको छैन। अनि प्रहरीले अर्को दिन विज्ञप्ति निकाल्छ, मिडियाकर्मीहरूलाई जानकारी गराउँछ। यहाँ अर्घाँचीको सिस्टम के छ त्यो मलाई त्यति जानकारी छैन र पाल्पाको हकमा लगायत अन्य क्षेत्रहरूमा भन्नुपर्दा प्रहरीलाई आधार मानेर हामीले गर्नुपर्दा चाहिँ प्रहरीले घटनाको स्केच त्यो सबै कुराहरू आउँदाखेरि चाहिँ अलिक फरक देखिन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले पहिला चाहिँ आकर्षणको रूपमा मिडियामा हामीले अध्ययन गरिसकेका हुन्छौँ र प्रहरीले दिनुपर्ने रिपोर्ट चाहिँ पछि यथार्थ रिपोर्ट दिँदाखेरि त्यहाँ चाहिँ अलिकति तालमेल नमिलेको हो कि भन्ने चाहिँ यो अहिले पछिल्लो समयमा यो देखिरहेको यहाँहरूले पनि बुझिरहनु भएको अवस्था होला। त्यस कारणले गर्दा चाहिँ त्यो मिडियाको कारणले पनि कतिपय कुराहरू बाध्यतात्मक परिस्थितिले पनि गल्ती नगरेर पनि क्षतिपूर्ति तिर्नुपर्ने अवस्था चाहिँ अहिले विद्यमान समयमा अहिले निकै नै बढेको छ। केही समय अगाडि सालझन्डीमा नि यो घटना भएको थियो, उहाँ आफैले भोग्नु भएको छ। र हिजो मात्रै पाल्पाको भालेबासमा एउटा बस र स्कुटी ठोकिएछ। बस स्कुटी गएर बससँग ठोकिएको हो, तर उसको दुर्घटनाको कारणले चाहिँ स्कुटीमा सवार व्यक्ति 27 वर्षीय व्यक्ति चाहिँ उहाँको दुःखद निधन पनि भयो। निधनको केसमा चाहिँ व्यवहारिकता हेरेर कानुन त उहाँलाई क्षतिपूर्ति दिने, हामीले सहानुभूति दिने भन्ने लगभग सबैको त्यो एउटा सहानुभूति प्रकट गर्ने चलन पनि छ, त्यो गरिने नै छ। तर अन्य हकमा चाहिँ पहिलो प्रारम्भिक सूचनालाई नै अलिकति तोडमोड गरेर अथवा यो घटनाको यथार्थ के हो नबुझिकन त्यो गर्दा चाहिँ अलिकति यसमा तालमेल नमिलेको हो कि भन्ने कुरा मैले देखेको यहाँहरूमा प्रस्ट्याउन मात्रै चाहन्छु, किनभने उहाँको एउटा सानो उहाँले भोग्नुभएको कुरालाई सानो मैले सम्बोधन मात्रै गर्न खोजेको।
विगतको समयमा सायद देउराली यातायात नजन्मिँदै हामी यहाँ सेवा दिन्छौँ मलाई लाग्छ र हामीलाई माया गरेर, हाम्रो गाडीलाई माया गरेर तपाईँहरूले जसरी हामीलाई विगतको समय सहयोग गर्नुभयो त्यो हामीले बिर्सेका छैनौँ। र अहिले पनि पूर्ववक्ता मित्रहरूले चाहिँ यो यसको श्रीनगर यातायातले के गरेको हामीलाई भिडियो सेवा गरेको त मुटु नहो, उसलाई छोड्नुहुन्न भन्ने खालको कुरा पनि राख्नुभएको छ। र त्यसपछिका विभिन्न समयमा यहाँ विभिन्न प्रकारका दुर्घटनाहरू पनि भए र दुर्घटना आउँदा पनि तपाईँबाट हामीलाई धेरै सहयोग भयो। र यसको लागि म विशेष गरी अर्घाखाँचीवासी र विशेष यो भेगका जनताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। थुप्रै थुप्रै कुराहरू यहाँ आए। मेजर कुरा हाम्रो निजी सवारी साधन र पब्लिक सवारी साधन अथवा सार्वजनिक सवारी साधनको बारेमा हामी छलफल गर्न जम्मा भएका हौँ। र त्यसै कुरामा केही साथीहरूले चाहिँ बाटाका कुराहरू छन् जो चाहिँ नजाने, बाटामा नगएको कुरा पनि यहाँ टिप्पणी तपाईँलाई आएको छ। तोकिएको ठाउँमा नजाने, दुईजना मान्छे भयो भने छोड्न नजाने, अनि अलिकति दुःख दिएको व्यवसायीले भन्ने कुरा, त्यसकारण रातो प्लेटको रोज्नु परेको हो भन्ने कुरा पनि गर्नुभयो। र म यहाँ सञ्चालन गर्ने हाम्रो व्यवसायी मित्रहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने तपाईँले भनेको र गन्तव्य ठाउँ कहाँ हो त्यहाँसम्म तपाईँले सेवा दिनुपर्छ। अब कति किलोमिटरसम्म त भन्ने कुरा पनि आउँछ। जस्तै हाम्रो यो फरक स्टेसन भयो, यहाँ कति एरियालाई हामीले सहयोग गर्यौँ। हामीले के गरेका छौँ, हामीले के गरेका छौँ भने जस्तै तानसेनबाट हाम्रा आइस गाडीहरू काठमाडौँ चल्छ, ती गाडीहरू के गर्छन् बजार एरियामा बाटो जाने जो कोही हुनुहुन्छ त्यो हामी लिँदै जान्छौँ। पोइन्ट चाहिँ जस्तै तानसेन शीतलपाटी, त्यो भेगको चाहिँ शीतलपाटी जम्मा हुनुहुन्छ। अनि आउँदाखेरि पनि हामी त्यही देखिन्छौँ आइस काठमाडौँ चाहिँ आइस। अब यहाँ कति कति नजिकको सेरोफेरो उहाँहरूले माग्नु भएको थियो, विशेष गरी यहाँ सेवा सञ्चालन गर्ने साथीहरूले र हाम्रा यहाँको कर्मचारी मित्रहरू अनि लगायत हाम्रो ठाउँ नम्बर पनि यहाँको अध्यक्ष पनि आउनुहुन्छ। उहाँ चाहिँ धेरै पुरानो हाम्रो श्रीनगर यातायातको तत्कालीन समयमा पाल्पा जीप व्यवसाय समितिको नामाकरण थियो, त्यसमा उहाँले त्यस समयदेखि हामीलाई सहयोग गरेको र म त उहाँलाई भन्छु उहाँकै कारणले हामीले यहाँ सेवा दिन सकेका हौँ त्यस समयदेखि अहिलेसम्म। र अहिले पछिल्लो समय हाम्रो बिचमा लक्ष्मण पाण्डेजी हुनुहुन्छ, उहाँले यो सबै कुरा हेर्नु भएको छ भन्ने मलाई लाग्छ। र यदि यो समयका कुरा नमिलेका कुराहरू छन् त्यो घरभित्रका कुरा लक्ष्मणजी लगायत हाम्रो कर्मचारी मित्र र व्यवसायी मित्रहरू मजदुर साथीहरू मिलेर एक आधी घन्टा तलमाथि गर्ने के गर्ने कुराहरू चाहिँ मिलाउनु पर्ने देखिन्छ। अब यहाँ निजी सवारीको बारेमा एकदमै महत्त्वपूर्ण कुरा के छ भने अघि हाम्रो कम्पनी सचिवले तपाईँलाई सवारी ऐन 2049 र नियमावली 2054 के भन्छ यो जुन प्रयोजनको लागि ल्याएको सवारी साधन हो त्यसैको लागि प्रयोग गर्नुपर्छ, यसमा दुई मत छैन। र पछिल्लो समय के भयो, अलिकति कोरोनाको कारणले पनि यहाँ मान्छेहरूलाई आत्मबल बढ्यो जस्तो हामीलाई लाग्छ। कोरोनाको समयमा अलिकति बिरामीहरूलाई ओसार पसार गर्नलाई निजी गाडीहरू धेरै प्रयोग भयो र त्यसपछि यहाँ हाम्रो व्यवसायी साथीहरूलाई के मनोबल बढ्यो भने अब ल निजी गाडी बोक्न पाउने रहेछ, आफूको यसो घर परिवार हिँड्न पनि हुने, रिजर्भमा हिँडालिदिने, त्यसपछि ब्याङ्कलाई दिनुपर्ने किस्ता पनि तिर्ने, राम्रै हुन्छ यो त, पछाडि मान्छेहरू राख्नु के अरे सामान राख्नु मिल्ने, बिचमा आफूलाई चार पाँचजना बस्न मिल्ने भन्ने खालको सोचको विकास भएर अहिले धेरैभन्दा धेरै पिकअप गाडी जहाँसम्म तपाईँको यो अर्घाखाँची र हाम्रो पाल्पाको भेगमा एकदमै बढी छ। जुन उपस्थिति तपाईँहरूको भयो मलाई एकदमै ऊर्जा महसुस भएको छ। विशेष धन्यवाद दिन चाहन्छु वडा अध्यक्षज्यू र अरू जनप्रतिनिधिहरू, राजनीतिक पार्टीका साथीहरू अनि पत्रकारज्यू र मसँग सहयोग गर्नुभएका मेरा पदाधिकारीहरू, कर्मचारीहरू र मजदुर तथा व्यवसायी भाइहरूलाई सबैलाई धन्यवाद दिँदै हामीले कुरा मात्रै होइन कार्यान्वयन गरौँ, स्तरीय सेवा हामीले दिन सकौँ, हाम्रो चाहना यही छ। धन्यवाद। जय हिन्द।